भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरूले देश दुनियाँ धर्म र समाज बिर्सेर लहैलहै र निपट स्वार्थमा दौडँदा यो भामरी र विध्वंस र बर्बादी खेपिरहेका छन्। राजा देउता जनता व्यर्थ हो भन्दा आफ्नै मुलुकमा हेपिरहेका छन्। पार्टी पोलिसीलाई हाई हाई भन्दा भन्दा आफ्नै मुलुकमा परचक्रीहरू ज्यादतीमै ओर्लिएर ढेपिरहेका छन्। हाम्रा न्याय प्रशासन, सुरक्षा सङ्गठन र सल्लाहकारहरूले जनतालाई चेपिरहेका छन्। स्थायी र अस्थायी सरकार बनाउँदाहरूले युवा शक्तिलाई मुगलानतिर लखेटिरहेका छन्। अहिलेको अपरझट आएको कठपुतली सरकार पनि एनाकोन्डा नै बनेर मुलुकभरिका जनताहरूलाई सेकिरहेका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्रै देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र ज्यादती मात्र फैलाइरहेछन्। जहिले मुलुकभरि छरिएर बसेका जनताको जीवन चाहिँ यहाँ सधैँ नै मैलै थैलै। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले बडे मानको ठुलै घैलै। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी अब कहिले? वित्पात बुद्धिले उत्पात गर्दै सर्वनाशमै पुग्ने घोर कसरत गरिरहेका थिए। अहिले त नुन खाएको कुखुरा जस्तै भएर पो उहिले। भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेटाउनेछन् यिनले दैले। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। यी कुख्यात डाकुहरू त महाराणा प्रताप नै पल्टिएर बन्न खोजिरहेका थिए, सर्वे सर्वा र कर्ता धर्ता। कहाँबाट भामरी आयो, उडायो सबै हुरीले। यिनका चुरीफुरी सबै उडायो हुरीले। युवा शक्तिहरूलाई मुगलानतिर धकेलेर बनाए उर्वरा भूमिलाई बाँझो पर्ता।